15। पत्रकारहरूलाई अब फुर्सद थिएन। यसैले कि अखबार पढ्नेहरूको सङ्ख्या दिनदिनै बढ्न लागेको थियो। एकतर्फी समाचार सुन्दा अजीर्ण भइसकेका नेपाली जनता बल्ल नयाँ नयाँ व्यञ्जनका लागि पेटमा ठाउँ बनाउन सक्षम भए। विकल्पहीन निर्दलीय व्यवस्था अब एउटा विकल्प लिएर राजनैतिक मञ्चमा उभिएको थियो। प्रतिबन्धित राजनैतिक पार्टीहरूलाई बहुदल व्यवस्थाको लागि प्रचार प्रसार गर्न छुट दिएको थियो। विभिन्न पार्टीका विभिन्न नेताहरूले आफ्नो आफ्नो क्षेत्रमा अभियान सुरु गरिसकेका थिए। 19 वर्षसम्म आफूहरू पनि प्रतिबन्धित भएर बसेका जनताको मानसिकता राजनैतिक पार्टीहरूले अपेक्षा गरे जस्तो सहज र ग्रहणशील थिएन। बढी सोच्नेहरूले थोरैभन्दा थोरै पनि पाइरहेका थिएनन्। परिणामस्वरूप दुवै पक्षका अभियानकर्ताहरूले स्वागतसँगै अपमानको पनि सामना गर्नु परिरहेको थियो। फलानु निर्दल नेतालाई जनताले ढुङ्गा हानेर मञ्चबाट खेदे, फलानु बहुदलीय नेतालाई मोसो पोते, जुत्ताको माला लगाए, यही समाचार ओहिरोमा ओहिरो आइरहन्थे। यसरी कालो र सेतोमा लेखिएका पञ्चरङ्गी समाचारहरूले बजार गरम थियो। कतिपय पर्यवेक्षकहरूले यसलाई एकनास बितिरहेको जीवनमा आएको रिक्रिएसनको रूपमा लिए भने कसैले यसलाई मुख फेरेको रूपमा लिए। यस्तै हुलमुलमा कतै देखा पर्दै जनआन्दोलन अघि बढिरहेको थियो, कतै अवरुद्ध हुन्थ्यो, कतै चर्कन्थ्यो। जनता मौलिक अधिकार प्राप्तिको निम्ति सचेत देखिन्थे। यस सचेतताले थुप्रै थुप्रै वर्गहरूलाई छुँदै थियो। किसान, मजदुर, विद्यार्थी, कर्मचारी, शिक्षक, महिला, प्यारामेडिकल सबैलाई सबै सोच्दै थिए, सबै मैदान ताक्दै थिए। जेठ 9 गते नयाँ सडक तोडफोड काण्डको मुद्दा भिर्दै विद्यार्थी नेताहरू जेलमुक्त भए। यही मौकामा प्रदीप शर्मा पनि छुटे। उनीहरू आफ्नो कार्यक्षेत्रमा तुसारोको मार खपेर जर्जरिएका बिरुवा जस्ता देखिन्थे। एमआर साबिकको हिसाबले आफ्नो डेरामा बस्न थालेको छ र प्रदीपलाई उसले उसको जेल मुक्तिको 7 दिनपछि मात्र भेट्ने कार्यक्रम बनायो। प्रदीप दुब्लो र कान्तिहीन अनुहार लिएर एमआर कहाँ आयो र भन्यो, यी फासिस्टहरूले कसो मारेनन् गुरु? स्वस्थ हुन त अझ समय लाग्छ जस्तो छ। ढाड त अझ पनि दुख्दैछ, दायाँ कोखामा बेला बेला घोच्छ, एकपटक राम्रैसँग जचाउनु पर्ने भएको छ। को हुन् मेरो उस्ताद, कहाँ छन्? ल भन् मोरा भन्दै हिर्काएका छन्। कतिपल्ट बेहोस हुँदै बिउजँदै भइरहेँ म त। यी फासिस्टहरूले क्रान्तिकारीहरूलाई चिनेकै छैनन्। मर्छ तर झुक्दैनन् भन्ने यिनीहरूलाई थाहै छैन। यी हत्याराहरूसँग एक एक प्रहारको बदला नलिई त के मरुला गुरु? यिनीहरूलाई पनि जनताले नाङ्गे झार पारेर गोली ठोक्नेछन्। यिनीहरूले आफूहरू सधैँभरि सत्तामा भइरहने सपना देखेका छन्। उसको आँखामा प्रतिशोधका झिल्काहरू बल्दै निभ्दै गर्दै थिए। एमआर यस युवा जोस र इच्छा शक्तिको अध्ययन गरिरहेको थियो तथा प्रदीपको रूप रङ देखेर एकातिरबाट उसको मन पग्लँदै थियो। उसले मनमनमा प्रदीपको नझुक्ने अठोटको सराहना गर्यो र भन्यो, एकपल्ट तपाईँको सम्पूर्ण मेडिकल जाँच गराउनुहोस् प्रदीपजी। केही दिन आराम गर्नुहोस्, शरीरको हेलचक्राइ गर्नुहुन्न। आले साहेबको मृत्युको बारेमा त सुनिहाल्नुभयो होला। उसले मुन्टो हल्लाएर जवाफ दियो, हो सुने, लालजीले बेली विस्तार सुनाउनुभयो। अनौठो चल्छन् यिनीहरूमा यस्ता भीषण षड्यन्त्रहरू। स्तरहीन जीविकाको प्रश्न यिनीहरूसँग पनि तड्कारै हुन्छ। एक त यस्तो यिनीहरूको जीवन कठिन र रुखो हुन्छ। रुखो जीवन बाँचेर सत्ता टिकाउनुपर्छ। अरू देशमा हेरी सुविधा केही छैन। त्यसैले स्वभाव त यिनीहरू क्रूर हुन्छन्। ठिकै छ, अब हामीले लालजीको गतिविधिको घेरालाई अलिकति फराकिलो पार्नुपर्छ, एमआरले भन्यो। त्यसपछि धेरै बेरसम्म यिनीहरूले देशको तत्कालीन राजनीतिक स्थितिबारे चर्चा गरे। प्रतिबन्धित राजनीतिक पार्टीहरूको हालचालको भूमिकाहरूबारे आफ्नो विचार पोखे। गाउँ फर्क र राष्ट्रवादी विद्यार्थी मण्डलको खारेजीलाई दुवैले सङ्घर्षको उपलब्धि ठाने। वामपन्थी शक्तिहरू एकताको सम्भावनाबारे गम्भीर कुराकानी गरे। अन्त्यमा उनीहरूले विद्यार्थी राजनीतिक मोडलाई लिएर विशेष रूपले छलफल गरे, कारण विद्यार्थीहरूको आफ्नो आफ्नो समूहको राजनीतिको रङ अब क्रमशः स्पष्ट हुँदै जाँदै थियो। विगतमा आन्दोलनको निम्ति सङ्गठनलाई अनावश्यक ठानी फुटेका विद्यार्थीहरू अब सङ्गठनको सहारा खोज्दै थिए र आन्दोलनको निम्ति सङ्गठनलाई सर्वोपरि ठान्ने विद्यार्थीहरू सङ्गठनलाई अझ बलियो बनाउनतर्फ संलग्न देखिन्थे। जे होस्, आम जनता यही दुई खेमामा विद्यार्थीहरूप्रति रुचि लिइरहेका थिए तथा आम विद्यार्थी यही दुई खेमातिर बढी आकर्षित भइरहेको प्रत्यक्ष भान हुन्थ्यो। पश्चिम नेपालबाट अध्ययनको निम्ति आएको प्रदीप शर्मा आफ्नो व्यक्तिगत जीवनमा अन्तविरोधको शिकार भएर बाँचेको थियो। उसको अल्लारे उमेरको फाइदा उठाएर अभिभावकहरूले एउटी धनी निरक्षर केटीसँग उसको बिहे गरिदिए। संस्कारमा पौडी खेलेर निस्केकी केटीले लोग्ने स्वरूप पाएको प्रदीपलाई प्रेमी पनि तुल्याएर माया गर्न थाली, तर त्यो मायाको प्रतिदान दिन प्रदीप सक्षम हुन सकेन। उसले चाहेर पनि हृदयमा आफ्नी स्वास्नीको निम्ति ठाउँ बनाउन सकेन। बिस्तार बिस्तार ऊ त्यस अस्पष्ट दाम्पत्य जीवनदेखि विमुख हुँदै गयो। अन्त्यमा पलायनको बाटो लियो। जति जति उसले बुझ्दै गयो उति ऊ त्यस बलजफ्ती थोपरिएको बिहेको घोर विरोधी हुँदै गयो। काठमाडौँ आइसकेपछि ऊ घर फर्केर गएन। आमा बाबुले लाख बिन्ती गर्दा पनि यस मानसिक द्वन्द्वलाई ऊ कहिल्यै बिर्सन सक्दैनथ्यो। एउटा प्रगतिशील युवकको नाताले ऊ आफ्नो जीवन बसाउन पनि सक्दैनथ्यो।
विवाहिता स्वास्नीलाई स्वीकार गर्न पनि सक्दैनथ्यो। मानसिक प्रेम बिनाको शारीरिक सम्बन्धलाई ऊ भयङ्कर घृणा गर्दथ्यो। त्यसैले शरीरको मात्र कोसेली लिएर स्वास्नीको अघि जान उसले दुस्साहस गर्न सकेन। आफ्नो गतिशील जीवनमा कता कता अङ्कुशले अल्झाएको अनुभव प्राय उसलाई भइ नै रह्यो। धेरैसम्म त उसले आफ्नो जीवनको यस दुखान्तक पक्षलाई साथीहरूदेखि लुकाएर हिँड्यो, तर पछि केही हलुङ्गो हुने उद्देश्यले एमआर र लालबहादुरको समक्ष भने उसले आफ्नो त्रासदी फैलाइदियो। उसकी स्वास्नी सासू ससुरालाई रिझाउँदै लोग्ने फर्केर आउला भनी बाटामा आँखा ओछ्याएर बसेकी छ भन्ने खबर बेला बेला आउँथ्यो। त्यस बखत ऊ झसङ्ग हुन्थ्यो र केही समय उसको मनस्थिति ठिक हुँदैनथ्यो। यस्तो मनस्थिति भएको बेला ऊ साथीहरूदेखि पनि पलायन हुने गर्थ्यो। प्रदीपलाई अन्तर्द्वन्द्वको धापबाट निकाल्न एमआर सफल भइरहेको थिएन। लालबहादुर यस्तो मामलामा यस्तै पनि निहत्था थियो। उसले सम्झाउने कुरै भएन। सुवानीसँग कुरा उसले गोप्य राख्यो, कारण महिलाको पक्ष लिई तर्कको धारिलो हतियार उजाएर उसले ठाडो आक्रमण गर्नेछ भन्ने प्रदीपलाई विश्वास थियो। कुराकानीमा झन्डै झन्डै उनीहरूले दिन बिताइसकेका थिए। केही व्यक्तिगत कुरा पनि भयो। यस्तैमा सुस्केरा छोडेर प्रदीपले भन्यो, के गर्ने गुरु, जेल पसेको कुरा घरमा थाहा भइसकेछ। तुरन्त घर आउनु भनी समाचार आएको रहेछ। होइन भने घरको काम अलिकति हल्का हुने, साथै मेरी मापाकी आमा उनकी बुहारी लिएर आफै आउने रे। तपाईँ एक दुई दिनको लागि घर पुगेर आउन सक्नुहुन्न? एमआरले प्रश्न गर्यो। म असमर्थ छु गुरु। प्रदीपले अति विवश आँखाहरूले एमआरलाई हेऱ्यो र शिर निहुरायो। यति डरलाग्दो विवशतालाई एकैचोटि कुल्चने साहस त एमआरले पनि गर्न सकेन। केही क्षण दुवै मौन भए, मानव कुराको सिलसिला नै टुङ्गिसकेको छ। फेरि प्रदीपले नै मौनता तोड्यो। विवश छु, मेरा आमा बाले ममाथि अन्याय गरेका छन्, मेरो शोषण गरेका छन्। त्यस केटीलाई अब म कुनै हालतमा स्वीकार्न सक्दिनँ। मनले नस्वीकारेको केटीलाई शरीरले शुद्ध स्वास्नी भनेर म कसरी स्वीकार गरौँ गुरु? तपाईँ आफै भन्नुहोस् न, के त्यो केटी खेलौना हो मेरो? के म त्यसको शारीरिक शोषण गरौँ? प्रश्नहरूको मार्मिकताले एमआरलाई विचलित तुल्यायो। तत्काल उसँग कुनै प्रत्युत्तर नै भएन। अवाक भएर प्रदीपलाई उसले हेरेर बस यति भन्यो, अन्याय र शोषण त त्यस केटीमाथि पनि त भएको छ। उसको कुरा कसले बोलिदियोस्? उसको निम्ति ऊ आफ्नै बोल्न सक्नुपर्छ। आफूमाथि भएको शोषण ऊ आफैले बुझ्न सक्नुपर्छ, प्रदीपले भन्यो। अब एमआरले आफूलाई संयमित तुलाइसकेको थियो। ऊ तर्क गर्ने हिसाबले नै बोल्यो, त्यो मैले माने प्रदीपजी, तर एउटी संस्कारग्रस्त निमुखा केटीबाट तपाईँ त्यति ठुलो सचेतताको कसरी अपेक्षा गर्नुहुन्छ? हो, हाम्रो समाजमा डरलाग्दो वैवाहिक शोषण छ। रूढी, धर्म, संस्कारले समाजलाई गङ्गटाको चेपाइमा राखेको छ। असङ्ख्य युवाहरूको यहाँ विवाहको नाउँमा मानसिक बलि भइरहेको छ। तर हामी नयाँ सामाजिक प्रवृत्तिको पक्षधर हौँ। हामी त समाजलाई फेर्ने क्रममा लागि परेका छौँ। त्यो केटी निरपराध छे, विवश छे। त्यस केटीलाई तपाईँले यसरी लात मार्नु न्यायसङ्गत हुँदैन। उसलाई बनाउनुहोस्, आफ्नो बाटोमा ल्याउनुहोस्। यही नै तपाईँको प्रगतिशील कदम हुनेछ। त्यसपछि एमआरले प्रदीपका आँखाहरूमा सम्झौताको आभास खोज्यो, तर त्यहाँ विवशताको बादल नै झन् मुस्ला परेर आएको थियो। आवेशमा आएर प्रदीपले एमआरको हात च्याप्प समातेर भन्यो, यी सारा तर्कहरूलाई म मान्दछु र कति मात्रामा यसको हिमायती पनि छु, तर मानसिक प्रेम बिना म कसैको शरीरलाई हातपात गर्न सक्दिनँ। म भाँड समाजले उत्पादन गरेको भाँड लोग्ने मान्छे बन्न सक्दिनँ। यस कठोर प्रतिक्रियाको जवाफ एमआरसँग थिएन र कहिले हुने सम्भावना पनि थिएन। त्यतिखेर ऊ पनि प्रदीप जत्तिकै विवश भइदियो। प्रदीपको आवेश देखेर यो सिलसिला नै स्थगित गर्नुपर्ने भइरहेको थियो। तथापि एउटा आग्रहसम्म सुरक्षित राख्न एमआरले बिर्सेन। सोध्यो, तपाईँको कसैसँग प्रेम त छैन प्रदीपजी? छैन गुरु, एकदम छैन र यस विषयमा सोच्ने त हाल मलाई फुर्सद पनि छैन। उसको प्रत्युत्तरपछि दुवै अलिअलि हाँसे। त्यसपछि एमआरले आफ्नो आग्रहलाई घुमाएर राख्यो, हेर्नुहोस् प्रदीपजी, तपाईँको स्वास्नीप्रतिको तपाईँको दृष्टिकोण फेरिन पनि सक्छ। त्यसैले तपाईँ आफ्नो मन त्यही स्वास्नीको निम्ति सुरक्षित राख्नुहोस्। यस समाजले लोग्ने मान्छेलाई सुविधा दिएको छ, तर स्वास्नी मान्छे विवश हुन्छन्। स्वास्नी मान्छेको व्यक्तिगत रुचिमाथि पनि बन्धन हुन्छ, उसलाई बढी गाह्रो हुन्छ। तपाईँ त बिहे गर्नुहोला, तर तपाईँको यो दुलहीलाई सतमा बस्नुपर्ने हुन्छ। ब्राह्मणको समाज बढी सङ्कुचित छ। उसमाथि पनि संस्कारग्रस्त परिवारकी केटी, उसले त सामाजिक मर्यादालाई बाध्य भएर कायम राख्नुपर्नेछ। थाहा पाई पाई कसैको जीवनलाई बर्बाद हुन किन दिने? मेरो कुरा कस्तो लाग्यो कुन्नी तपाईँलाई? प्रदीपले एमआरको कुरालाई गम्भीरता साथ लियो र जवाब दियो, यस विषयमा म अझ सोध्छु गुरु, अहिले नै निश्चित भएर भन्न सक्दिनँ। यस वार्तालापबाट दुवैले आफूहरूलाई केही हलुङ्गो अनुभव गरे। एउटै उद्देश्यले प्रेरित भएर हिँडेको अभिन्न साथीबाट यति सम्झौता पाउनु प्रदीपको निम्ति लाख भयो। यस्तो कुराले उसलाई जीवनमा प्रेरणा मिलेको अनुभव हुन्थ्यो। अपराह्न बितिसक्दा पनि गर्मी कम भएको थिएन। बादल एकगठ हुन सकेको थिएन। यता हिमाली प्रदेशले आतुर भएर मनसुनी हावालाई पर्खिरहेको थियो। मनसुन मध्य असारसम्म पनि आइपुगेको थिएन। चिया चमेना गरिसकेपछि दुवैजना गल्ली गल्ली भएर स्वयम्भूतिर लागे। कुक्कु चरा कराएको आवाजले दुवै गृहत्यागीहरूको मानसमा लुकेको घर पीडालाई कोतरिरहेको थियो।